Congratulations for 25 level.
Hello
Hello.
hello,
Hello.
network problem, network problem,
छैन network problem.
सुनेको छैन। Where are you from?
I am from Nepal and you are from where?
अहिलेसम्म नेपाली नै बोलेको छैन, किन नबुझे जस्तो गरेर बसेको थियो फेरि?
म नेपाली नै, म बोलेको थिएँ नि, तपाईँ सुन्नु भएन अनि म के गर्नु? मैले त भनेको थिएँ।
Loud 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 speaker, loud speaker.
घरपट्टि आएर घरबाट निकालिदिनुहुन्छ नि धेरै लाउड स्पिकरले बोल्यो भने।
नानी तिमी चाहिँ ठ्याक्क बाबुआमाले थाहा पाउँछ भनेर बाथरुममा बसेर बोयफ्रेन्डलाई म्यासेज गरेर जस्तो बोलिरहेछ। यो लाइभ हो, अलिक कडा बोल।
अब यहाँ बाबाआमा घरमा हुनुहुन्छ, म काठमाडौँमा छु।
भुत्लो भाङ केही पनि बुझेको छैन यार, अरूले बुझेछ?
सबले त बुझ्छ, तपाईँ मात्रै नबुझ्नु भएको, तपाईँको कानै बिग्रियो।
अच्छा, त्यसो भए मेरो भलम सानो होला, ठुलो गर्छु नि त। त्यसो भन नि त लाटी, तिम्रो तपाईँको भलम बढाउनु भन्नु पर्दैन,
जसरी राधे राधे।
अलिकति बढाए फेरि बोल्नु त।
खाना खानुभयो?
खाना त खाइसियो त।
अनि मैले खा होइन, मेरो फास्टिङ थियो, त्यही भएर म स्लोली बोलेको कि।
तपाईँ कहाँबाट हो? रामपुर धरमपुरबाट हो?
त्यो भनेको कहाँ हो?
थाहा छैन हजुरलाई?
थाहा भयो, किन सोध्थ्यो हजुरलाई?
हामी पनि रामपुर धरमपुरबाट हो नि।
ए एक्ज्याक्टली,
हजुर
होस्टेल रिच भने, एम I right?
के भन्छ इङ्ग्लिसमा?
अकेले अकेले एक्लै हेरेर हेपेको।
होइन होइन, हेपेको होइन, माया गरेको।
सब बुझ्छु।
हामी तपाईँले त माया गरिहाल्छु कि।
माया गर्नु पर्दैन हजुर, रेस्पेक्ट गरे पुग्छ।
हामी यो पहाडियावालाको एकदम मन कमालो हुन्छ, माया गरिहाल्छ। बरु तराईमै बसेर चटपटे बेच्न पनि तयार छौँ हामी।
हाम्रो मधेसमा केटाहरूको खाँचो रहेनछ के।
हजुर, मधेसको मान्छेले माया गर्दैन लाटी।
तपाईँलाई के थाहा, तपाईँ माया गरेर कहाँ हेर्नु भएको छ र मधेसको केटासित?
मैले केटा हेर्छ त नि, तिमीले पो हेरेको होला त केटा त। मैले त तिमीलाई हेरेको, तिमी केटी हो नि।
हजुर।
हजुर नभन्नु न, फ्याट फ्याट बोल्नु।
आजको
हजुर घर कहाँ हो? हाम्रो यो पहाडियावाला ए साला, यो पहाडी आया भन्दै होला नि त्यतातिरको साथीभाइले।
हे नै खानै छे।
हाम्रो पहाडियाको चाहिँ के हुन्छ भने फ्याट फ्याट सिधा सिधा कुरा हुन्छ जनतासँग।
ए हो,
हजुरको बिहा भयो?
ए मेरो त 11वटा छोराछोरी छ, म त क्रिकेट टिम बनाउन ए होइन, 10वटा छोराछोरी अनि एकजना उहाँ आफै हुनुहुन्छ, अनि क्रिकेट टिम बनाउन लागेको नि।
किन दाइजोमा बाइक दिएको थियो र?
नै बाइक दिन पैसा थिएन, भागेर बिहे गर्यो अनि त मागे बिहे भए पो त्यो बाइक दिन्थ्यो।
के गरेर बिहा भएको त नि?
हजुर।
के को भएर बिहा भएको? काण्ड भएर?
हजुर।
ए लाटीले बुझ्दैन हौ मेरो कुरा यार। त्यत हजुरको नाम के हो?
मेरो नाम माया हो, अनि हजुरको नाम के हो?
सिधै सिधै बिस्तारै नाम सोधेको त लभ पर्छ, नाम नसोधौँ। तिमीले बुढा बिर्सिनु लाग्छ फेरि कान्छी।
पर्दैन दाइ, पर्दैन, don't worry, I have already one person.
तिमी यति राम्री मान्छेले सोध्दै जाँदा मेरो
फिल्टरमा लाग्यो भने सब भाग्छ कि, टेन्सन नलिनु, राम्री साम्री केही होइन।
पहाडी र तराई एकचोटि जुधौँ न।
अब तपाईँ उहाँसित बोल्नु, bye bye, tata, good night.
तपाईँले लिएर आएको होइन र?
मलाई रिक्वेस्ट गर्नुभएको, मैले एक्सेप्ट गरेर तपाईँको लागि, तपाईँको रिलेटिभ हुनुहुन्छ नि त, अनि त्यही भएर।
तिमीसँग बोल्दा नि बाउ पनि लिएर आउँछ लाठीले त। होइन तपाईँ हजुरलाई गाह्रो छ भने जान सक्नुहुन्छ है, नो प्रब्लम।
अच्छा, के भन्नुभएको?
तपाईँलाई मसँग बोल्दा साह्रो गाह्रो छ भने हामी कसैको फ्यामिलीलाई बिगार्दैन, किनभने हामी पहाडिया हो। तराईको फ्यामिलीले हाम्रो पहाडियाको कुरा बुझ्दैन, तराईको कुरा पहाडियाले बुझ्दैन।
किन हामी तराईको मान्छे नेपाली होइन र?
त्यही भएर
नेपाली नबुझ्नलाई?
नेपाली त हो कि
अनि
बुझ्दैन नि तिमी जस्तो त को हुन्छ र लाठी।
तपाईँ मैथिली बुझ्नुहुन्छ? तपाईँ तराईको ल्याङ्ग्वेज बुझ्नुहुन्छ
ए तिमी जस्तो यस्तो राम्री बोल्ने, यस्तो चिटिक्का परेको मान्छेले बोल्यो भने म त घरको बुढी छोडौँ छोडौँ जस्तो लाग्यो।
सबै कुरा? तपाईँलाई थाहा होइन, सरकारले भलै नियम लगाएको छ, तर घरको बुढीहरूले पनि त्यो हँसिया कुरालो के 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 बोकेर काट्न तर्छ नि फेरि अहिले।
भर्खरै हो, भर्खरै दुईटा बिहा गर्नु पाइन्छ। सरकारले भर्खर नियम लगाएको छ, दुईटा बिहा गर्नु पाइन्छ।
सरकारको बाजेले आएर खुवाउँछ त।
त्यो त बुढाले बिहा गरेपछि बुढाले खुवाउला नि।
बुढा एउटा बुढी पाल्न सके होइन, अर्कालाई के खुवाउँछ आलु। Bye bye, good night. मलाई पुग्यो अब तपाईँको यो बकवास कुरा।
पहाडतिर फल्ने भनेकै आलु हो।
तपाईँले थाहा होला नि, तपाईँको घरमा धेरै फल्छ होला, मलाई थाहा होइन।
दुई चार दिन त आलु खाएर पनि बाँचन।
त्यसो भए बधाई छ, बाई बाई। म त आलु खाएर बाँच्न सक्दिनँ। I need vegetables and
चिकनै चिकन खुवाएर पालौँ हौ बरु।
Shravan चलिरहेछ, do you know that?
English बोल्नु भए
श्रावण चलिरहेछ हजुर, हजुरलाई थाहा होइन।
हजुर? अलिकति सिरियसली बोल्नु पऱ्यो है, यो नानीसँग त लपै पर्ला जस्तो भयो नि।
बाई बाई दादा, good night, have sweet dream, take care.
यस्तो माया गऱ्यो भने त झन् छोड्नै मन लाग्दैन हौ। जिन्दगीमा माया कसम मलाई कसैले टेक केयर भनेकै छैन क्या। पहिलो तिमी हो मलाई टेक केयर भन्ने, अरूले जहाँसुकै मर भन्छ हाम्रोतिर। यत्तिको माया गर्ने मान्छे पायो भने त कुकुरले हड्डी छोड्दा थोतेले छोड्दैन फेरि साला। एकछिन पर्ने
नरुनु नरुनु दादा, म रुमाल लिएर आउँछु नि तपाईँको आँसु पुछ्न।
मलाई थाहा भयो कि किन म रुको होइन कि मेरो आँसु आएको हो। आफ्नो बुढीले भन्दा अर्का बुढीले धेरै माया गर्दो रहेछ भन्ने थाहा भयो नि त।
दादा बुढी होइन, दिदी भन्नु न, बहिनी भन्नु, सिस्टर भन्नु, बुढी कहाँ आफ्नो बुढा घरमा छँदैछ।
तिमीलाई मेरो बुढी भन्ने छैन,
आफ्नो बुढा त बचाउन जोगाउन सके होइन, अर्काको बुढालाई के त।
त्यही भएर त भनेको त लाठी। मेरो बुढीले तँ जहाँसुकै मर भन्छ, तिमीले टेक केयर भन्छ, अर्काको बुढीले हो। तिम्रो बुढालाई पनि भन्छन् होला, मक्ख नपर, तिमीले मात्रै भनेको होइन, तिम्रो बुढालाई पनि अरूले भन्छ।
पुग्यो
एनिवे दामी छ। के नाम लेखेछ हजुरले यहाँ?
यहाँ खै पढ्नै आउँदैन मलाई, अर्काले लेखिदिएको।
अच्छा, लेखेपछि थापिहाल्ने, मतलब कसैले ट्याटो हानिदिन्छु भन्यो भने चाहिँ हात थापिहाल्ने।
अब जेसुकै लेखोस् मलाई के मतलब, लेख्या त छ नि, भइगयो, जसको भए जोसुकै भयो।
हरे, तिम्रो घर कहाँनिर हो
मेरो घर जापानको त्यो छ नि टोकियो, त्यहाँ अनि कुकुरले टोके जस्तै Tokyo।
हजुर? Are you serious?
Yes, I am very serious.
हजुर घर नजाने भन्नु त मैले मजा गरेको होइन, सिरियसली कहाँ हो घर?
मेरो घर जापानको टोकियो।
अहिले जापानमा हुनुहुन्छ होला, धेरै सङ्घर्ष गरेपछि। पहिला कहाँ थियो?
अहिले जापान हो।
रामपुर धरमपुर त होला नि।
केबी welcome.
Anyway.
ल गएँ म, बाई, गुड नाइट।
जानु नि?
जाने भयो, धेरै भयो।
किन बुढाले गाली गर्यो?
त्यही भएर त एड्स लागे जस्तै छेस हेर्दा पनि।
यो केटी ऊ छैन रे, सेक्सी छैन रे, त्यही भएर भनिरहेको छु म कमेन्टमा।
भिजिना।
भिसी जाउँ भनिरहेको छ यसलाई केटाहरूले।
छुच्ची भो यार, लास्ट नभन ल छुच्ची अरे। भन्ने हो यसलाई त भौताएर न कस्तो छ त्यहाँ। उठ भन न गाई, यसलाई उठ भन त।
के हेर्छस् उठेर?
त्यो के भन्छ, त्यो के भन्छ, गोलबाट भित्रको बलटरबाट के ऊ निक्लेको हुन्छ नि, सास निक्लेको हुन्छ नि, अनि फ्यात्त परेको लात्याक्क हुन्छ नि, त्यसै छ। अहिले यस्तो भएर आएको थियो। ए छोरी मान्छे लाइभ आएपछि ए पाक्क पुक्क अलिक टाइट साइट बनाएर आउनु नि, 10वटा नानीले चुसे जस्तो बनाएर आएको थिएँ।
तर छुच्ची लास्टै राम्रो छ। तँसँग सुत्छ अरे त्यो केटाले।
नाटक नगर, तै सुताउँछस् भने मसाज सेन्टर खोल्दै।
मसाज सेन्टरमा त मसाज पो गर्ने हो त
मसाज सेन्टर खोल्ने तेरो बाहना हो, तेरो अर्कै गर्ने चाहना हो, बुझिस् नि? मलाई दिन्छ कि कतै भनेर।
ओइ।
नगर न।
तँलाई त यस्तो यस्तो दिमाग कहाँबाट आउँछ है तँलाई?
त्यो तैँले नै निकालेको होस्, तैँले नै, बुझिस् नि, तैँले नै निकालेको होस्। मेरो दिमाग कति छ भनेर मेरो ऊ नखोज।
मसाज सेन्टर हो, मसाज सेन्टर।
त्यस्तै छ तिमी बोल्छु।
मसाज सेन्टर भन्ने तँलाई थाहा छैन? मसाज सेन्टर भन्ने के हो?
तेरो टाउको हो त के हो त कस्तो के हो?
मसाज सेन्टर भन्ने के हो?
अन्त के हो तँलाई पनि थाहा होला नि त, अब सेन्टर खोलेर चाहिँ बसेको छु भनिकन।
अनि के त मसाज सेन्टरमा अर्को दिन्छ जस्तो भन्छ त।
अनि केटा पनि गर्छस् अरे, केटी पनि गर्छस् अरे, अनि तेरो केटाले अनि तेरो मसाज गर्दा गर्दै अर्कै फिलायो भने त दिन्नस्?
तेरै जस्तो दिमाग होला, तेरै जस्तो दिमाग होला, तेरै जस्तो त्यो।
अनि तेरो अनि तेरो दुबईमा त सबै फ्री।
मेरो दुबई त अब मेरो
आफै खोलेर बसेको अरे, अनि त्यही त हो नि, अनि दिन्छ कि भनेर।
तँ त काठमाडौँ ठमेल काठमाडौँ ठमेलमा बसेको
तेरो काठमाडौँ, म काठमाडौँ छैन र बहिनी, पहिला पहिला कहाँ छु भनेर ठ्याक्क ऊ बता, अनि मेरो बारेमा बोल्छस् भने बोल।
तँ जस्तो होइन नि त, काठमाडौँ ठमेलमा बोलेको
त जस्तो होइन नि, त जस्तो होइन नि, त जस्तो म कहाँ छु भन्ने कुरा, म काठमाडौँ चाहिँ छैन ल, बुझिस् नि? तँलाई पनि थाहा हुन्छ, तँलाई पनि थाहा हुन्छ।
तेरो तिहार देखा त अघि देखाइरहेको थिएँ त्यसले, अघि देखाइरहेको थियो, ल देखाएको थियो।
यता सुन, तँलाई नै थाहा हुन्छ, तँलाई नै थाहा हुन्छ ठमेल के हो, तँलाई नै थाहा हुन्छ मसाज सेन्टर के हो, तँलाई नै थाहा हुन्छ को को आउने, के के गर्ने, कस्तो कस्तो मसाज गर्ने, तँलाई नै सबै थाहा हुन्छ। दस बेते दस बेते तँलाई पनि थाहा हुन्छ, दस बेते नि, दस बेते नि, तँलाई पनि थाहा हुन्छ, दस बेते नि, तै गर्छ सबै थोक।
मलाई सबै थाहा छ मसाजको बारेमा, मसाजको बारेमा सबै थाहा छ मलाई।
दस बेते नि, ओइ दस बेते चुप,
मसाजको बारेमा, मसाजको सबै मलाई थाहा छ।
चुप, दस बेते नि, दस बेते नि चुप, दस बेतिनी चुप लागे, दस बेतुनी चुप लागे, दस बेतिनी लतारेर बसेको चाहिँ लथ्याक्क पारेर
तँ त्यो ठमेल त्यो धेरै ठुलो कुरा नगर ल, ठुलो कुरा नगर ल मेरो अगाडि। यसले के भनिरहेको छ होइन, यसले के भन्छ, ठमेलमा ठमेलमा धेरै ठुलो कुरा गर्छ।
त्यहाँ त्यसको घाम ताप्ने फर्काएर बसेकी गाई उत्ता नपरेर। त्यसो गर्ने मसाज सेन्टर छ अरे होइन गाई, मसाज सेन्टर छ,
मैले त यहाँनिर पहाडीमा आए पनि मसाज सेन्टर खोलेको छु, मसाज मैले गर्छु, के गर्छु।
मसाज सेन्टर छ भन्छ होइन। अनि त्यसको पाकिस्तानी चाहिँ रुम रुमै ल्याएर अघि खाजा खाँदै बोल्दै थियो। अनि त्यस्तो पनि हुन्छ। म पाकिस्तानीसँग सल्केर यो कम्ती भएको चाहिँ अहिले बोल्दै थियो नि त।
कतिलो हो रे। म दुबई अबुधाबी हो, मसाज सेन्टर मस्त मेरो चाहिँ छ कि, अनि त्यही भएर आउनुहोस् भनेको, अरू त के भन्नु त। अनि यसले भन्छ, अनि यसले न्यु मात्र मसाजमा बोलाउने यस्तो उस्तो भन्छ। पागल कल्की धेरै मेरो दिमाग ठिस नगर्दै।
दुबई खोइ नि के हो अरे? यही हो, यही हो, यही हो गएर उता भन्नु न गाई, उता गएर भन्नु।
अनि पाकिस्तानी रुम रुममा ल्याएर खाजा खुवाउँदै थियो।
तैँ जस्तो होला।
अनि त्यसको रुम रुममा ल्याएर त्यो खाजा खुवाउँछन् पाकिस्तानी। अब मजा सेन्टर छ भने चाहिँ पाकिस्तानी केटीसँग बात बोलेर बोलेर बसिरहेको थियो है गर्दै।
कस्टमर आउँदैन त कुकुर्नी।
तेरो कस्टमर रुम रुममै चाहिँ आउँछ, रुम रुममै आउँछ, रुम रुममै आउँछ कस्टमर। एउटा हुन्छ नि सेन्टर बसेकी छेस भने के तेरो रुममा रुम सुत्ने ठाउँमा तेरो सेन्टर बनाएको छेस?
अनि सुन सुन सुन,
बाठी कुरा एउटा हुन्छ नि खोल्ने ठाउँ हुन्छ, एउटा ऊ हुन्छ, तेरो रुममा सुत्ने ठाउँमा हुन्छ त्यहाँ।
कहाँनिर गर्ने त? बाटोमा गर्नु?
तेरो अर्कै चाहिँ होला नि, त्यही भएर त्यहाँ आएको होला नि।
ओइ, के अर्को तैँले भने? के अर्को भनेको? अर्को भने के होला भन्छु बेला।
अर्कै भनेको अर्कै नि के तैँले के भने ठमेल भनेर के भने म त्यति बोल्नु हुन्न, बाठी कुरा गर्छ।
के अर्को? के अर्को? म त ठमेलमा छस् त, म त दुबईमा छु। यहाँनिर अर्काको देशमा भए पनि म त काम गरिरहेको छु।
त चाहिँ त्यहाँ नेपालमा हुँदा त्यहीँनिर बस्थिस् अनि त्यहाँनिर अहिले उता त्यता गएर त्यस्तो खोलेर बसिस्। मलाई ठमेल पनि थाहा छैन, म कहिले ठमेल पनि पुगेको छैन, कहीँ पनि पुगेको छैन, बुझिस्? नाटक गर्छ।
धेरै ठुलो कुरा
धेरै ठुलो कुरा नगरे त चाहिँ, धेरै पेतेर पेतेर नबोल। 10 बेतिनी 10वटा नानीले चुसे जस्तो हो के? पाकिस्तानी पेतेर पेतेर बोलिरहेको थियो अघि, त्यसको रुममा यहाँ ओछ्यानमा थियो त्यो, यो यस्तै गरेर बसिरहेको थियो अघि लाइभमा। अनि त्यहाँदेखि अलिकति परतिर चाहिँ त्यहाँ एउटा केटीसँग पाकिस्तानी बोलिरहेको थियो। यो नेपाली विदेश गयो भने साउदी, कतार, मलेसिया कता कता गयो भने यो सबै पाकिस्तानीसँग सल्केर उ गर्छन् क्या, यो सबै हो पाकिस्तानीसँगै सल्केका हुन्।
देखेको कुरा गर त, अहिले भरे यहाँ घाँटी नाघेर मारिदिन्छु तँलाई मैले।
तैँले
कसम यार, मलाई पाकिस्तान र बङ्गाली मनै पर्दैन होइन।
मलाई दिएछस्, मसँग कहिले बोलिछस्, म कहाँ छेस् के छेस् भनेर मसँग कहिले मेसेज बोलिछस् र म काठमाडौँ छु भन्छेस्? म कहाँ छु?
कसम होला होइन।